कान्छो छोरो बितो।
ए के भयो र आमा?
खै अब सासै गर त होला नि। उस बेला त यसो दाजुभाइका छेउमा उभियो भने ऊ नकरेको त कति रुनी रहेछ त। आजभोलि त छोरा छोरी यसो गरी गरी कस्तो नाप्नु पर्ने। सिरसिरे डाँडाको फिरफिरे बतास लगायो पछ्यौरीकै छेउ।
है।
दुःखका मात्रै कुरा होइनन्, गफ पनि दिएको नि त बाबुहरूलाई। 5 रुपियाँको भैँसी आउँथ्यो, मरिदिएर काम गरिदियो। अनि भरे अब निमेक दिएको 2 माना कोल्टे मानो पारेर भरेर 2 माना दिन। बिहान राति आधा रातमा उठो, वनमै कुद्नु पर्थ्यो, वनमै कुद्नु पर्थ्यो। अनि आयो फेरि कहाँ हो ढिकी जाँतो कता हो, पानीका घैला कता हुन्, धारो कता हो, एक्लै बस्नु पर्छ। अनि दुःख त कहिल्यै सुखको मनमा त छैन यो भित्र त। ती चाहिँ फापर ल्याएर घोटेर ल्याएर छोराछोरीलाई पालेको। त्यस्तो आयो त 28 सालमा भोकमारी। म त अब अलिक हुने खाने कि छोरी, अलिक दुःख पाएकाले ल्याएको। मलाई पनि भालुले खाएर यति भयो कि है बाबु, माग्न जाँदा त नाची पो दिन्थ्यौँ।
छोरीहरूले चाहिँ धेरै पढ्यो भने छिटो जान्ने भएर पहिला जान्छन् पनि भन्थे अरे नि, हो त?
हो, उस बेला पढाइको थिएन, कामै गर्दै हुन्थ्यो। चिठी लेखो, त्यसमै यसो भयो भने भयो, नभए त्यो 6 महिना वर्ष दिन बिना खबर पाइँदैन थियो। उहिले त्यसै मरिदिएर काम गरिदिनु पर्थ्यो। पेटमा हामीलाई खानासम्म दिँदैनन् थिए मजाले। माइतीको दाजुभाइले त एक दिन अलिक मजाले वचन लायो भने त सासभरि दुखिरहन्छ। छोराछोरी पाल्न नसकेर जिरीसम्म चामल किन्न, यो चाहिँ दुध खाने नै छोडेर गएँ म जिरी। अब यो सम्पत्ति त कसले खाने? यसो 9 वर्षमा बिहा भयो। अब गफ यस्तै त होला नि, होइन त?
होइन, गफ त यस्तै हो नि कि।
यहाँका हजुरबाथी एउटा केही नहुने सुकुम्बासी कुटुम्बको छोरो र ढुकुरको छोरो किन हुन्थ्यो?
दर्शकबिन नमस्कार। हिजो जस्तै फेरि आज पनि भन्छन् बुढापाकामा तपाईँहरू सबैलाई स्वागत छ। नेपालकै बेस रेडियो एभरेस्टमा हरेक मङ्गलबार राति चाहिँ 9 बजेदेखि 10 बजेसम्म रेडियोमा सुन्न सक्नुहुनेछ भने रेडियो एभरेस्टको official fan page Radio Everest इङ्ग्लिसबाट search गर्नुभयो भने चाहिँ हेर्न पनि पाउनुहुनेछ। आज पनि हामी सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 जोगारामा चाहिँ छौँ। फेरि एकजना आमा घरै यतापट्टिको छिमेकी आमा, हिजोको आमाको छिमेकी आमा हुनुहुन्छ। अब उहाँसँग समग्र कुराकानी आज गर्नेछौँ। उहाँको बाल्यकालदेखि जीवन चाहिँ कसरी बित्यो, सङ्घर्षहरू, त्यो भोगाईहरू चाहिँ तपाईँहरू माझ सेयर गर्नेछु। आउनुहोस्, आमालाई स्वागत गरौँ। आमा नमस्कार,
नमस्ते,
हजुरको नाम भन्नुहोस् न।
तिलमाया खड्का।
तिलमाया खड्का।
हजुर।
अहिले हजुर कति वर्ष पुग्नुभयो आमा?
अब म 6 सालले कति पुगेँ भन्नु?
6 सालले कति वर्ष पुग्नुभयो भन्दाखेरि ठ्याक्कै 75 76 वर्ष पुग्नुभयो।
हजुर।
76 वर्ष पुग्नुभयो। अझै पनि कामसाम गर्न सक्नुहुन्छ?
खानु सक्दैछौँ।
अनि हजुरलाई त म यहाँ घर आउँदाखेरि त एक्लै देखेँ नि तपाईँको।
खै ऊ छोरा त्यस्ता बुढा भइसके हेर्नु, माइलो छोरो त्यो हो।
हजुर
ठुलो छोरो अघि बाख्रा लगेर गयो, ठुलो छोराको घर पर छ।
हजुर
अनि अब छोराछोरी उनीहरूकै जान बच्चासँग छन्, म एक्लै गर्छु खाँदैछु।
हजुर। ए अहिले चाहिँ छोराहरू सबै छेउछाउमै हुनुहुन्छ, त्यही पनि एक्लै पकाएर खाँदै हुनुहुन्छ?
छेउछेउमै छन्, खाँदैछु। कोही बेला छोराछोरीले ल्याइदिन्छन् नसकेका खण्डमा, अनि पकाएर खाइँदैछ भनौँ न,
हजुर। नसकेको खण्डमा मात्र ल्याउनुहुन्छ, अरू बेला चाहिँ अब आफै पकाएर खानुहुन्छ?
खाइँदैछ।
किन छोरा बुहारीले पकाएको मिठो नलागेको?
मिठो हुँदैन, एक्लै नै मिठो हुँदो रहेछ। अलिक बुद्धि धेरै छ, त्यो बुद्धि भएपछि छोराछोरीले खाइदिन्छन् मिठो मसिनो, अनि आफै खाइन्छ। यस्तै त होला नि,
यस्तै हो आमा, यस्तै हो। हामी अब त्यो कुरा गर्ने त हो नि।
त्यही त। अनि
ल अब बाल्यकालदेखि सुरु गरौँ ल आमा।
हजुर,
हजुरको माइती घर चाहिँ कहाँ?
बासा हो।
भाषा
हजुर, सुतार कार्की हुन् माइती।
माइती सुतार कार्की।
हजुर।
कति वर्षको उमेरमा बिहे भयो तपाईँको?
मेरो 9 वर्षमा बिहा भयो।
ए 9 वर्षमा बिहे भयो।
9 वर्षमा।
अनि त्यो 9 वर्षको उमेरमा बिहे त भयो, 9 वर्षभन्दा अगाडि चाहिँ कामहरू के के गर्न चाहिँ सक्नुहुन्थ्यो हजुरले?
खै के गरिन्थ्यो होला र, अब यसो बाख्रा पाछा थियो होला नि, चराउन लान्थ्यौँ होला, यसो खेल्दै नाच्दै उफ्रिँदै अनि ल्याइँथ्यो होला, बाँधिन्थ्यो होला। मम्मीहरूले मकै भोटस भुटेर खान दिनुहुन्थ्यो होला, खाइन्थ्यो होला, त्यस्तै त होला।
अनि त्यति बेला चाहिँ तपाईँको माघी बिहे भयो कि भागी बिहे भयो?
होइन, माघी बिहा, माघी बिहा धर्म गरेको कतै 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 धर्म गरेको बुबा मम्मीहरूले
यहाँबाट माग्नै जानुभयो।
माग्नै गएका, माग्नै गएका।
त्योभन्दा अगाडि पनि अरू पनि कोही माग्न आउनु भएको थियो कि यहीँको हजुरबा माग्न जाने बित्तिकै तपाईँलाई यता आउनुभयो?
जान त उता सोताङतिरबाट पनि गएका थिए, अलिक निकै धनी बन्दा बस्ताको मान्छे गएको थियो। अनि अब मेरो दाजुभाइ नभएका, अब गएको यस्तै त होला नि, होइन त?
होइन, गफ त यस्तै हो नि कि त्यो कुरो चाहिँ नटुङ्गे नछोड्नु न, गफ त हाम्रो यस्तै नै हो।
अनि त्यहाँबाट सोताङबाट पनि गएका थिए। सोताङको मान्छे निकै बन्दोबस्ता, यहाँका हजुरबाथी एउटा केही नहुने सुकुम्बासी, अनि मेरो दाजुभाइ नभएका। अनि त्यहाँबाट उहीँ पाल्ने भएका बाबुआमाले बुबा मम्मीले उहीँ पाल्ने भए, मलाई घर यहाँ नपठाउने भए। त्यसो भएर उहाँ अनि त्यस्तो केही नहुनेलाई दिएको, अनि दुःख पाइयो, दुःख खेपियो।
हजुर। होइन, अनि पहिला अनि त्यो पहिला माग्न आउने त्यस्तो धनीसँग चाहिँ किन आउनु भएन?
धनी अर्काको छोरो अर्काका कुटुम्बका उसमा गएर बस्दैन भनेर यहाँका हजुरबा चाहिँ अलिक दुःख पाउनु भएको, अनि ऊ चाहिँ उहाँ गएर बस्नुहुन्छ कि भनेर होला।
एहे, भनेपछि घर ज्वाइँ राख्न खोज्नु भएको।
हो हो। अनि पछि कुटुम्बको छोरो र ढुकुरको छोरो किन हुन्थ्यो, त्यही दुःख पाएको पनि हेट, हामी त यहाँ त बस्नु हुँदैन, घर ज्वाइँ त बस्नु हुँदैन, दुःख पाइन्छ, मान्छेले के के भन्छ।
किन उता तपाईँहरूकोमा चाहिँ छोरा तपाईँहरूको दाजुभाइ नभएर कि किन?
दाजुभाइ नभएर, मेरो दाजुभाइ नभएका छोरी छोरी भयौँ।
ए, कतिजना छोरीहरू?
अनि 5 बहिनी 6 बहिनी, अर्की आमा पनि ल्याएको थियो, अर्की आमापट्टि पनि एउटी बहिनी जन्मी, एउटा भाइ पनि जन्मेको थियो, त्यो खसी भयो।
हजुर। हजुर।
त्यहाँबाट अनि बाउ बुबा नै सकिजानु भयो। त्यहाँबाट अनि छोरी छोरी 5-6 बहिनी छोरी मात्रै भयौँ। त्यहाँबाट अनि अब यो सम्पत्ति त कसले खाने, यसो अर्काको छोरो ल्याउनु त आफ्नै छोरो बन्ने त होला भन्ने सोध्नुभयो मम्मीहरूले।
हजुर हजुर हजुर।
अनि अर्काको छोरो त बस्न मान्नु भएन,
सुरुमा चाहिँ घर ज्वाइँ बस्छ भन्ने आशाले बिहे गरिदिनु भयो।
बस्छ भनेर।
तपाईँ कुन बहिनी?
म माइली
तपाईँको बिहे हुँदा जेठीको बिहे भइसकेको थियो कि थिएन?
भइसकेको थियो, भइसकेको
सबैजनाको त्यति बेला माघी बिहे नै भयो कि कोही चाहिँ?
माघी बिहा, सबैको माघी बिहा, उहिलेको त माघी बिहा थियो, माघी बिहा। अनि त्यहाँबाट एउटा कान्छी बहिनीको चाहिँ, कान्छी बहिनीको पनि मागेरै बिहा भयो। अनि त्यस्तै हो। त्यहाँबाट अलिअलि यसो दाइजो उहीँ बारी जग्गा खेत बारी दिएको थियो।
हजुर।
अनि त्यो पनि अब कुटुम्बको छोरो नबस्ने भएपछि त लु हामीले दिइहाल्यौँ, बेचेर नखानुहोस्, उहीँ लगेर किनेर बस्नुहोस्, यो हामीले दिएको प्रसाद नाश होला, दुःख पाउली नातिनीले भन्नुभयो बाबुआमाले। त्यहाँबाट
भनेपछि त्यति बेला पनि तपाईँहरूलाई खाना लाउन उता पनि दुःख चाहिँ थिएन?
दुःख के हुन्थ्यो राम्रै उमारा पुरी थियो नि, उमारा पुरी थियो, तर जस्तो भए पनि छोरीले दुःखै खेप्नु पर्दो रहेछ। अनि यहाँ आएर अर्काको घर आएर कति दुःख खेपियो होला, कोही बेला भोकै पनि बसियो होला, तिर्खै पनि बसियो होला। अनि छोराछोरी फली गए, जन्मी गए, कस्ता कस्ता छोरा, त्यहाँदेखि त्यस्तै भयो।
अनि
हजुरआमाको गफ।
9 वर्षको उमेरमा चाहिँ नि आमा, अनि तपाईँलाई त्यो अब
हजुर। अनि उहीँ बसेँ 5-6 वर्ष, 6-7 वर्ष उहीँ बसेँ, यहाँ पठाएनन्।
ए 9 वर्षमा बिहे गर्नुभयो अनि उहीँ बस्नुभयो?
उहीँ बसेको बिहामै
एक्लै बस्नुभयो कि हजुरबा पनि उतै?
हजुरबा त यता उता यता पनि उसका आमा बुबा भेट्न आउँदै उता पनि जाँदै गर्नुभयो। अनि गाउँघरकाले के के भन्दाखेरि, हट हजुर तपाईँकी छोरी दिइहाल्नुभयो। अनि अब हामीलाई पठाइदिनुहुन्छ भने पठाइदिनुहोस्, नभए हामी तानेर भए पनि लान्छौँ, बोकेर भए पनि लान्छौँ भन्न लाग्नु हो।
हजुर हजुर।
अनि लु तान्नु पनि पर्दैन, बोक्नु पनि पर्दैन, तपाईँलाई नै दिएको हो, लानुहोस् भन्नु हो।
अनि तपाईँलाई नि त्यो 9 वर्षको उमेरमा बिहे भन्ने के हो भन्ने राम्रो थाहा थियो त?
थिएन थिएन। ए माग्न आउँदा पनि हामी त अघि तपाईँले नाच्नुपर्छ भनेर ओहो को माग्न आएको रहेछ, हामीलाई त लाने मान्छे पो आएको रहेछ, हामी त ए खुसी हुन्थ्यौँ, नाच्थ्यौँ।
अँ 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 अँ
त्यस बेलै पुराण पनि थालेको थियो, त्यही पुराणमा बिहा भएको हाम्रो। अनि त्यो पुराणमा त यसरी नाच्न लाउँथे, नाची पो दिन्थ्यौँ माग्न जाँदा त।
ए तपाईँलाई अब थाहा नै थिएन अर्काको घर जानुपर्छ, ऊ केही थाहा थिएन।
थिएन थिएन थिएन। उहिलेको आजभोलिको बच्चा त बाठा छन्, उहिलेका त सधैँ थियौँ नि हामी, तपाईँहरू जस्ता थियौँ न।
तपाईँले पढ्नु चाहिँ भयो कि भएन आमा?
एउटा कस्तो हुन्छ कसरी चिन्नु, पढेको छैन हामीले।
पढ्न चाहिँ पाउनु भएन। त्यो बेला स्कुलै नभएर कि घरको कामको दुःखले कि किन चाहिँ पढ्न पाउनु भएन?
पढाएनन्। खोइ स्कुल त अलिअलि थियो होला, अब त्यस्तै हो। हामी अलिक ठुला भएपछि बुबा पनि खसिहाल्नुभयो, कामकै ज्ञान ठुलो कामै मात्रै।
हजुर
अनि उस बेलाका बुबा मम्मीहरू साह्रै पढाउनको वास्ता पनि गरेनन् नि त, आजभोलिको जस्तो।
हजुर हजुर।
आजभोलि त लु पढाइ भएन, बच्चाको पढाइ भएन भन्छौँ, के भन्छौँ।
हजुर हजुर।
उस बेला पढाइको थिएन, कामै गर्दै हुन्थ्यो, बाबुआमा काम भए हुन्थ्यो भन्नुहुन्थ्यो, कामै खोजिन्थ्यो।
अँ यस्तो पनि भन्ने चलन थियो अरे नि त आमा पहिला पहिला त, छोरीहरूले चाहिँ धेरै पढ्यो भने छिटो जान्ने भएर पहिला जान्छन् पनि भन्थे अरे नि, हो त?
हो, अलिअलि छोरालाई नै बेसी पढाउन खोज्थे, छोरीलाई त पछि मात्रै हो नि त। त्यो कुरा हो सही कुरा।
के कारणले चाहिँ त्यो किन छोरालाई मात्र पढाउन छोरीलाई चाहिँ पढाउन नखोज्नुको मुख्य कारण चाहिँ के हो?
खोइ को नि त अब छोरी नाति हामीलाई छोडेर गइहाल्छन् भनेर होला नि त, छोरा भए त हामीलाई पाल्छन्, सासाभरि पाल्ने हुन्छन् भन्ने होला नि त।
अँ
बाबुआमा पनि अलिक कमजोरी नै भएका नि त, त्यही त होला।
अहिले जस्तो भएको भए नि, अहिले जस्तो समय स्कुल अब यो रोडहरू यतै छेउछाउमा यस्तै भएको भए तपाईँ यति बेला चाहिँ सानो बाल्यकाल उमेरमा हुनुहुन्थ्यो भने तपाईँ पढ्नुहुन्थ्यो होला कि हुँदैन थियो होला?
पढिन्थ्यो नि अलिअलि त, पढ्न खोजिन्थ्यो होला, बुबा मम्मीसँग पनि भागेरै जान्छन् खोजिन्थ्यो होला।
अह अह
अनि गएपछि त कर लागि हुन्थ्यो होला बुबाहरूलाई पनि।
त्यति बेला चलनै पनि त्यस्तै थियो, छोरी मान्छे नपढ्ने।
चलनै त्यस्तै त्यस्तै थियो, त्यस्तै थियो, त्यस्तै थियो उहिलेको।
अनि त्यो तपाईँलाई बिहे गरेको त थाहा भएन होइन, त्यसपछि पनि सँगै यता आउनु पर्दा चाहिँ अनि त्यस्तो रुने धुने त्यस्तो गर्नुभयो कि नै?
अनि अब नानी म झट्ट आइनँ, बिहा गरेका पनि 15-16 वर्षपछि मात्रै पठाएको मलाई यहाँ, उहीँ राखेको।
तपाईँ 15-16 वर्षको हुँदा कि 15-16 वर्षपछि चाहिँ?
बिहा गरेका 10-12 पछि यहाँ घर पठाए, उता नबस्ने भएपछि अनि लु जानुपर्छ उतै भने।
अह
अनि मम्मीहरूले पनि अब हामीलाई दिएको हो, जाऊ बाबु, हामीलाई तिमीले खाने, हामीले सबै तिमीलाई अलिअलि दिइहाल्यौँ, दिएको छ, लु जानुहोस्, खुसी भएर जाऊ छोरी भन्न लागे। अनि मान्नु पर्यो कि पऱ्यो नि त, मान्नु पर्यो नि त।
त्यति बेला त अलिक बुझ्ने पनि हुनुभयो नि त।
आजभोलि उस बेला चाहिँ लाटो थियौँ र मान्थ्यौँ, आजभोलिका छोराछोरी मान्दैनन्, मान्दैनन्।
मान्दैनन् मान्दैनन्, जस्तो सुकै धनी आओस् जतिसुकै पढेका आओस् उनीहरूले मन पराएको छोड्दैनन्।
त्यही त नि। अब बुबा मम्मीले त्यो केटालाई दिन मन छ भन्यो भने आजभोलिका केटी मान्दैनन् नि त, मान्दैनन्।
मान्दैन, बरु राति नै टाप
त्यही त। अनि हो बाबु हो, त्यो चाहिँ सही कुरो हो।
होइन त आमा?
अनि त्यस्तै छ। ऊ आजभोलिको त्यत्रो जन्मेर भएका छैनन् मोबाइल त, अब कस्तो खेलाउन जान्दछन्। अब हामीलाई के गर्नु त्यो, खोइ के गर्नुपर्छ, के भन्नुपर्छ।
त्यति बेला त मोबाइलहरू त केही थिएन होला है आमा?
थिएन थिएन, एउटा केही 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 थिएन, केही थिएन।
अनि यसो कतै अब कहिले काहीँ त केही काम पर्थ्यो नि त, खबर पठाउनु पर्दा ओर्दा चाहिँ के को माध्यम चाहिँ उ गर्नुहुन्थ्यो?
हजुर। अब यसो त्यही ऊ के जति लेखो, चिठी लेखो, त्यसमै यसो भयो भने भयो, नभए त्यो 6 महिना वर्ष दिन बिना खबर पाइँदैन थियो।
अह
आजभोलिको अब छिन घन्टामा त्यस्तो छ।
चिठीको जमाना थियो, तर अलिकति टाढा पुर्याउनु 6 महिना वर्ष दिन बित्थ्यो।
अनि त्यही त नि, त्यति बित्तो। अनि आजभोलि धेरै थोक राम्रो परिवर्तन फेरि हो, राम्रो छ। अब हामीले छोराछोरी नै दुःखले हुर्कायौँ, छोराछोरी सुख थिएन, दुःख थियो। आजभोलि काम गर्न गयौँ भने पनि दिनको 600 700 बिना दिँदैनन्, मान्दैनन्। उहिले त्यसै मरिदिएर काम गरिदिनु पर्थ्यो। पेटमा हामीलाई खानासम्म दिँदैनन् थिए मजाले, त्यस्तो दुःख खेपियो, त्यस्तै हो।
पहिला पहिला एक छाक खानाको भरमा पनि काम गर्नु पर्थ्यो।
अनि गर्नु परेन त। अनि त्यस्तै दुःख खेपियो, छोराछोरी पनि बलैले बलैले हुर्काइयो, दुःखले हुर्काइयो, केही हुँदैन थियो। खेतीपाती पनि बेसरी हुँदैन थियो। आजभोलि अनेकको गाडी आयो, अनेक आयो, सबै थोक भयो।
हजुर।
त्यस्तै हो है बाबु, त्यस्तै हो।
पहिला पहिला चाहिँ अनि गाडी तपाईँले देख्नु भएको थियो कि थिएन?
देखेको थिएन, देखेको थिएन। यी छोराछोरी जन्मिसकेपछि दुःख पार छोराछोरी पाल्न नसकेर जिरीसम्म चामल किन्न ऊ त्यो अदिया चामल आउँथ्यो, त्यो बोकेर यी छोराछोरी बोकेर लिएर छोराछोरीसँग लिएर गएर अनि आधी खाद्यमा बुझायो। त्यसो गरेर हुर्काएको, पालेको, सास राखेको छोराछोरीलाई।
छोराछोरी बोकेरै गएर जिरीदेखि भारी बोकेर आउनुहुन्थ्यो।
जिरी छोराछोरी त्यहाँ ठुला भएका थिए, यी छोडेर भारी मात्रै ढाकर बोकेर गएर त्यति गरेर ल्याएर पनि सास राखेको।
जिरीसम्म चाहिँ त्यति बेला बाटो आइसकेको थियो।
जिरीसम्म चाहिँ आइरह्यो जिरीसम्म।
त्यो कति सालतिर होला अलिअलि याद छ त आमा?
त्यहाँदेखि अब छैन,
जे भए पनि धेरै वर्ष भयो।
धेरै वर्ष भए।
तपाईँको जेठो छोरै कति वर्ष पुग्नुभयो?
अनि जेठो छोरो पुग्यो होला अब 60 नागिसक्यो कि 60मा छ। यी बुढी आमै जान्दछन्, म त होला,
अनि तपाईँ बुढी आमा चाहिँ जान्नुहुन्न?
म त जान्दिनँ। साल 28 27 साले हो, 27 साले हो। अनि 20 वर्ष भएकै थिएन नि बराकथी त्योसँग जिरी जाँदा 20 वर्ष भएको थिएन नि। बाउ हुँदै नै गएँ नि म यसलाई छोडेर, यो चाहिँ दुध खाने नै छोडेर गएँ म जिरी। माइलो छोरो दुध खाने नै थियो त्यति बेला त बाउ पनि थिए नि।
अहिले त सबैको बिहे पनि गरिदिइसक्नु भयो होला।
गरिदिइसकेको।
अनि नि आमा, माइती घरै ठिक हुँदो रहेछ कि अब छोरी मान्छे त जसरी पनि एक दिन त छोडेर जानै पर्छ होइन आफ्नो जन्मस्थल त।
हजुर हजुर हजुर,
माइती घर ठिक कि यतै आएर घरै बस्नु चाहिँ ठिक त? अब बिहे गरिसकेपछि त प्राय घर ज्वाइँ त बस्दैनन् नि त।
बस्दैनन् रतन। माइती घर पनि ठिक हुँदैन नि, हुँदैन हुँदैन बाबु हुँदैन। भन्न त भन्छन् नि, भतुवा भन्छन्, के जाति भन्छन्, भन्छन्।
हजुर हजुर हजुर
अनि त्यसो भन्दा चिसो चिसै हुन्छ, माइतीले भनेको वचन पनि नराम्रो नमिठै हुन्छ।
हजुर
अब अर्काकै छोरासँग त लडाइँ गरो कुट्टाकुट पनि हुन्छ होला कोही कोही बेला, हो कि?
हजुर हजुर।
त्यो पनि एकैछिनमा बिर्सिनुपर्छ। माइतीको दाजुभाइले त एक दिन अलिक मजाले वचन लायो भने त सासभरि दुखिरहन्छ, दुखिरहन्छ। अर्काकै छोरो राम्रो हुँदो रहेछ नि त।
अब जे भए पनि भन्छन् नि त, भन्नेले त के रे अर्काको घर टाल्ने जात पनि भन्छन् नि त होइन?
त्यही त, त्यही त।
त्यही भएर पनि होला अर्काकै छोरा प्यार लाग्ने।
अनि अनि अनि
तपाईँ चाहिँ जे जे भए पनि घर ज्वाइँ बस्नुभन्दा चाहिँ यतै चाहिँ आउनु ठिक लाग्छ।
यतै ठिक भयो नि, हेर्नु न। अब यी त्यो श्रीमानका उसका बाउ आमा रिजाएर खाना कति राम्रो, उहाँ त भत्तुई भन्न थाल्थे होलान्, हो कि होइन त?
ओ
त्यसो भन्थे होलान्। मलाई पनि भालुले खाएर यस्ती भयो कि है बाबु, तर्स लागेर।
ए, भालुले कहाँ यहीँ आएपछि
अलिक त राम्रै थिएँ होला यही मुनि।
होइन, राम्री नै हुनुहुन्छ नि।
अब नराम्री भयो भने राम्रै भन्नुहोस्, छ्या कस्ती बुढी रहेछ, त्यो फतौरे बुढी रहेछ नभन्नुहोस्।
होइन होइन, बुढी मान्छेहरू सबै त्यस्तै त हो नि। ए म भर्खरको भएर त काले नराम्रो छु त, मलाई कसैले केही भन्छ त?
अनि त्यस्तै हो है बाबु।
अनि नि आमा बिहे गरेर नि आउनु भयो होइन, अनि त्यसपछि अब दुःख त सानोमा कस्तो भयो?
अब म त हजुर आइयो
अब यस्तो नि त, उहाँ हुन्जेल पो ठिकै थियो त, आफ्नै आमा बाउ कोही बेला भनेको नमान्दा पनि अलिअलि गाली खाइन्थ्यो।
त्यही त त्यही त त्यही त त्यही त त्यही त
अनि यहाँ आएपछि यहाँको पनि त वचनहरू हुन्छन्, सासू ससुराले अहिले पो बरु अलिक सासू ससुराले पनि बुझ्छन्, त्यति बेला त सबै नपढेको नै हुन्थ्यो होइन।
हुन्छन् हुन्छन् त्यही त। अनि अनि अनि
त्यति बेला गालीहरू त्यस्तो कतिको आउँथ्यो क्या त्यो बेला चाहिँ?
आउँथ्यो नि अलिक धनी धनीलाई, म त अब अलिक हुने खाने कि छोरी अलिक दुःख पाएकाले ल्याएको।
अँ अँ
अनि अब यो मान्छेलाई त कसरी हत्याउँ कसरी रत्याउँ भन्न लागे।
अँ
मलाई त एकदम राम्रो भयो, राम्रो भने कसैले केही एक वचन सासू ससुराले सासूले पनि ए काम गर्न हिँड्दा पनि नजाऊ न तिमी सक्थ्यौ न होला म जान्छु भन्ने पनि भए सासूहरू पनि पहिले पहिले।
अँ अँ अँ
अनि त्यसो गर्दै अब
तपाईँ धनी बाउको छोरी भएकोले
हजुर हजुर नभए त मार्थे नि, कति कुटाइ खाइ त होला कति हुइ त होला।
अँ
अनि अनि त्यही त भयो।
वरिपरि देख्नुहुन्थ्यो होला त, आफू पो धनी बाउको छोरी हुनुभयो त।
अनि कहाँ गएर दुई माना ल्याएर यसो बनी गरेर ल्याएर पनि सासू ससुराले खाना दिए, खाइयो।
अँ
अब त्यही बुहारीलाई चाहिँ अलिक अगाउँची खाना दिनुपर्छ है भने सासू ससुराले डाडु पनि मात्रै चाटेर पनि बसे होलान्।
अँ अँ
त्यस्तै हो नि बाबु।
अँ
ल है हजुरआमाका गफ यस्तै छन्, कुराकानी गफ हुन् कि क्या हुन् कि केही हुन्।
होइन, यस्तै नै त हो नि आमा, तपाईँको दुःखदेखि सुखदेखि यस्तै कुराकानी नै गर्ने हो क्या तपाईँ हामी भनेको।
ल है दुःख। अनि
तपाईँहरूले त्यो बेला बिताएको सङ्घर्षहरू, दुःखहरू, सुखहरू चाहिँ अहिलेका सबैलाई थाहा छैन नि त पहिलाको जस्तो।
त्यहाँबाट साँच्चै अनि त्यही त अनि साँच्चै साँच्चै भनौँ भने यी छोरा हुर्काउन त मैले त साह्रै दुःख गरेर हुर्काएको, उब्जनी हुँदैन थियो।
अँ
फेरि भन्नुहुन्छ भने श्रीमान पनि एउटा केही गर्न नसक्ने रोगी भइगएका, गर्नै नसक्ने।
ए बिहे गर्ने बित्तिकै रोगी नै हुनुहुन्थ्यो।
अब उस बेला त अलिक रोगी थिएनन्, अलिक पछि रोग लागि गयो उसलाई पनि, अनि बच्चा भइगए।
अँ अँ हजुर
अनि कहाँ गएर बोनी गरेर कहाँ 2-3 दिनका बाटामा गएर यसो खेतीपाती ल्याएर पनि छोराछोरी हुर्काइयो।
हजुर।
अब गफै गर्नु यस्तै राम्रो मिठै, तपाईँलाई इच्छा लाग्यो भने गफ यस्तै हुन् है बुढी आमाका चाहिँ। सुख दुःखकै कुरा मात्रै छन्, सुखका कुरा छैनन्।
यस्तै हुन् गफ, यस्तै हुन्।
अनि यी अब मर्ने बेला पनि छोराछोरी ठुला पारियो भने हर्क लाग्यो, बुहारी ल्याइयो भने घरभरिका बुहारी ल्याइयो भन्ने हर्क लाग्यो।
अह
अब यही पनि छोडेर हिँड्दैछन् कहाँ कहाँ टाढा, एक्लै बस्नुपर्छ।
अँ अँ
अनि दुःख त कहिल्यै सुखको मनमा त छैन, यो भित्र त
बुढेसकालमा नि अझै दुःखै छ।
दुःखै छ। अझ पनि खाना लाउनको दुःख छैन, यो मनमा चाहिँ के के को दुःखको दुःखै छ, सन्तुष्टि छैन नै हुँदैन नै रहेछ भनौँ न। अब के खाउँ के लाउँ भन्ने छैन आजभोलि, उमर पुरी छ।
त्यो बेला चाहिँ अनि यो बेला पो अब खाना किन्न पनि पाइयो नि पाइयो, त्यति बेला त किन्न नि पाइँदैन थियो, खानाको कतिको दुःख थियो।
त्यही त पाइँदैन थियो, पाइँदैन थियो, पाइँदैन थियो। त्यो 28 साल भन्नेमा त तपाईँहरू पनि सानो सानै हुनुहुन्थ्यो होला, भर्खर जन्मिनु भइरहेको होला।
हामी जन्मेको थिएनौँ।
थिएन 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 होला, जन्मिनु भएको थिएन होला। त्यो 28 सालमा त अनेकका हिरा मोती लगेर यति यति कहाँ पुगेर ल्याएर तिते फापर ल्याएर घोटेर ल्याएर छोराछोरीलाई पालेको त्यस्तो आयो त 28 सालमा भोकमारी।
अँ अँ
अनेको बाँको गिठो त्यस्तो कर यो केराको गानो सबै खनेर खाएर ठुला पारेको
खेतबारी पनि त्यति जग्गा जमिन थिएन होला।
थिएन थिएन। अनि अलिक हुने हुनेले खेतबारी पनि त्यति बेला यसो 4 पैसामा निक्राए गर्दै किन्दै गरेको।
अँ
अब आजभोलि किन्न सकिँदैन सकिँदैन।
सकिँदैन। त्यो बेला त अनि 1-2 रुपियाँले खोइ भैँसी सुद्धा आउँथ्यो रे होइन त?
आउँथ्यो 5 रुपियाँको भैँसी आउँथ्यो।
अँ
अनि अब एउटा कुखुराको डिम्मा आएन, 20-25 रुपियाँ पऱ्यो।
तर त्यो बेला फेरि अनि 5 रुपियाँ कमाउनलाई पनि त धेरै गाह्रो थियो होला नि त आमा, होइन?
धेरै धेरै गाह्रो, धेरै गाह्रो। त्यस बेला चाहिँ गाह्रो।
अलिक धनी, अलिक ठुला बडाले चाहिँ अनि त्यो बेला काम लाएर खाना मात्र दिने त्यस्तो नि हुन्थ्यो अरे नि?
अनि त्यस्तै खानै पनि मजाले दिएनन्, दिएनन् दिएनन्।
दिएनन्, काम चाहिँ लाउँथे।
काम चाहिँ गरेर आइज फलाना भन्ने, अनि गयो मरिदिएर काम गरिदियो। अनि खाजा दिन्थे, यो घाँटीबाट उँधो जाँदैन थियो होला त्यस्तो। अनि भरे अब निमेक दिएको दुई माना कोल्टे मानो पारेर भरेर दुई माना दिन्थे, त्यति हो।
पहिला पहिला त अनि कुच्याएर पनि भर्थ्यो रे।
त्यस्तै हो, त्यस्तै। अनि ल्याएर अब 4-5 जनाको जान छ भने त त्यो के खुवाउनु बिहान बेलुका, अनि फेरि भोलिपल्ट त हिँड्नु परेको, अनि खानु पर्यो।
भोलि पनि त खानु पर्यो, एक दिनको पो छाक तर्यो दुई मानाले।
त्यही त, त्यही त। अनि उहिलेको त्यस्तो दुःख थियो बाबु। अब आजभोलि चाहिँ त्यसो भन्दा भने अब नानीहरू त छक्क पर्नुहुन्छ,
अहिलेका लागि त त्यो त कहानी जस्तो लाग्छ नि।
कहानी जस्तो। उहिलेको बच्चा हुर्काउन चाहिँ धेरै मुस्किलले हुर्काइयो।
तपाईँको कतिजना पो भन्नुभयो छोराछोरी?
मेरा 3 भाइ छोरा हुन्, एउटी छोरी, 4 जना। अब एउटा
तपाईँको त अलिक कम नै रहेछन्। पहिला पहिलाको मान्छेहरूले चाहिँ अझै 7-8 जना 10-12 जना पनि जन्माउँथ्यो नि,
12 जना चाहिँ हुन्थे,
12 जनासम्म हुन्थ्यो।
एक दर्जन चाहिँ पुर्याउँथे।
अब त्यो बेला खाना लाउन त्यस्तो दुःख थियो र पनि किन त्यो छोराछोरी चाहिँ बढी जन्माउँथ्यो होला नामा?
खोइ के जान्नु अब। अब उस बेला यस्तो नि त बाबु, केही थिएन, त्यो हेल्थ पोस्ट जाउँ केही थिएन, दबाई मुलो खाना केही जानेको थिएन, केही थिएन। अनि
होइन, सन्तान धेरै भयो भने चाहिँ एउटाले पनि केही गर्छ।
फुतु फुतु कुखुराले डिम्मा पारे डिम्मा पारे जस्तो थुप्रिन्थ्यो नि बच्चै मात्रै।
केही न केही छोराछोरी धेरै भएपछि केही काम गरेर पाल्न सक्छन् भन्ने नि लाग्थ्यो होला नि, होइन र?
त्यही त लाग्दो हो नि। अब एक एक थोक कर्म त लिएरै आएका रहेछन् नि त, आउँदा रहेछन् भनौँ न, होइन त, जन्मिसकेपछि।
केही न केही गर्नै पर्दो रहेछ, होइन आमा?
त्यही त, त्यही हो बाबु। अनि आजभोलि अब सबै थोक गाडी आयो, सबै चिज बिज आयो। आजभोलिको बच्चा अब यो आफ्नो बारीको खेती खान मान्दैनन्, खान खोज्दैनन्। त्यस्तै हो। अब को
खानकी चाहिँ अनि तपाईँलाई नि पहिलाको ठिक लाग्छ कि अब पहिलाको यही कोदो मकै गहुँको यिनै चिजहरूको अब ढिँडो रोटी च्याख्ला यिनै चिजहरू?
हजुर, हामीले त अब हामी त उहिलेका मान्छे त उहिलेकै चिज खान मन लाग्छ बाबु। उहिलेकै चिज त सबै थोक मिलाएर खान मन लाग्छ। त्यो आजभोलिको त्यो चाउचाउले अनेको त्यो थुक्पाले हामीलाई हुँदैन, हुँदैन।
हुँदैन हुँदैन।
उहिलेकै खेती खान मन हुन्छ, त्यसले सन्चो पनि हुन्छ, राम्रो पनि गर्छ।
होइन, पहिलाको यहीँ उत्पादन भएको त्यही अर्ग्यानिक चिजले गर्दा चाहिँ बुढाबुढी नै अझैसम्म काम गर्न सक्ने हुन्छ अरे के?
त्यही त हो। उहिलेको मान्छे अब यसो विचार गर्नुहोस् न, तपाईँका पनि हजुरबा हजुरआमाहरू हुनुहुन्छ होइन त?
हजुर हजुर।
अब त्यो उहिलेका मान्छे अझै दरै जस्ता राम्रै छन्। आजभोलिका बच्चालाई रोग लागिसकेको छ, हो कि होइन त?
लागिसक्यो नि, सुरुमा चाउचाउ बिस्कुट चक्लेट।
लागिसकेको छ। त्यही त, आजभोलिका बच्चालाई रोगले छोइसकिरहेछ, दबाई र मुलो खाएका छन्। उहिलेको मान्छे दबाई मुलै खाएका छैनन्, त्यसै जाँदैछन्, बरु फुतु फुतु जाँदैछन् आइपुगेपछि।
हो,
अब
त्यो चाहिँ के को कारणले होला आमा? त्यो पहिलाको अर्ग्यानिक खानाले नै गर्दा त्यस्तो होला कि?
हो, त्यो पहिलेको खानकिले गर्दा हो। यो आजभोलिको खान्की अब अनेकको दबाई र मुलो अनेक थोक लाएको हो, कहाँ कहाँबाट आएको, राम्रो होइन नि साह्रै। ताजा राम्रो भन्छन् तर ठिक होइन यो। आफूले लाएको खेती गर्न सकेकै त्यो ठिक हुन्छ हामीलाई जस्तो लाग्छ हामीलाई। त्यसो भन्नु त अबको बच्चा ए तिमीहरू खानाको मुख देखेका हौ न अनि त्यसो भन्छौ भन्छन्।
ऊ बेला त भए पो खान्थ्यौ भनेर अहिले त मुख मुखै पो लाग्छ नि त।
त्यही त। अनि आ राम्रो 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 हामीलाई दिनुपर्छ भनेर भन्छन्। त्यसो लोभ गरे त्यसो त भन्छन्, लोभ गरेको दिनुपर्छ भनेर।
लोभ गरे कि बुढी माउ भन्छन्।
तिमीहरू नखा नखै हामीलाई ल्याऊ भन्न लाग्छन्। अनि
अनि नि आमा, पहिला पहिला चाहिँ अब अहिले पो सबै पढेका छन्, कसैले कसैलाई होच्याउन पनि पाउँदैन, कानुन पनि छ होइन।
हजुर पाउँदैनन्। अनि त्यही त
अनि त्यो बेला चाहिँ कानुन पनि थिएन। अनि यो अलिकति ठुलो बडा भनाउँदाहरू मतलब कि अलिक धनी जस्ता मान्छेहरूले चाहिँ जे भन्यो त्यही पनि गर्नै पर्थ्यो अरे नि त आमा, हो त?
गर्नै पर्छ, गर्नै पर्छ। नगएन गएन भने ए त्यसको देख जाए भन्न लाग्थे। अनि वाइ वाइ ती फुस्रो पाखुरो खुवाको खुवाइ खुवाको खुवाइ गर्नुपर्छ। आजभोलिका त ती ठुला ठालुलाई त आइज न मेरो, आइज यहाँ आइज भन्छन् नि त आजका बच्चाहरूले त त्यसो भन्छन्। उस बेला त डरैले पनि जानु पर्छ दिनै दिन,
डरैले पनि जे भन्यो त्यही मान्नै पर्यो।
मान्नै पर्ने। त्यस्तै थियो है बाबु, त्यस्तै थियो। अनि दुःख थियो हाम्रो पालामा। आजभोलि राम्रो भइरहेछ अबका बच्चालाई।
त्यति बेलाको हेरी अहिले चाहिँ के के कुरामा चाहिँ फाइदा बेफाइदा के लाग्छ तपाईँलाई? पहिलाको समय ठिक लाग्छ कि अहिलेको आमा?
अब अहिलेको ठिक नि नानी, अहिलेको अब दुःखै गर्नु पर्दैन। अब यी छोरी बुहारीले पिन्नु परेन, कुट्नु परेन, साह्रै वनमा घाँसमा जानु परेन। हाम्रो पालामा त वनको वनै बास हुन्थ्यो। बिहान राति आधा रातमा उठ्यो वनमै कुद्नु पर्थ्यो, वनमै कुद्नु पर्थ्यो। अनि आयो फेरि कहाँ हो ढिकी जाँतो कता हो, पानीका घैला कता हुन्, धारो कता हो। आजभोलि घर घरभित्र चुलामै लगेका छन् पानी। आजभोलिको आजभोलि छ नि बाबु, अब खोइ के गर्नु,
पहिला तपाईँहरूको दुःख हेरी त तपाईँको बुहारीहरूले त के दुःख गरेका छन् र?
गर्नु मात्र। त्यसो भन भने हट्टरे दुःख भयो भन्छन् नि। आजभोलिका फेरि दुःख भन्छन्, हाम्रो जस्तो त गर्नु मात्रै
त्यस्तो काम गर्न अहिलेकाल त सक्छन् पनि होला र?
सक्दैनन्, सक्दैनन्, सक्दैनन्। अनि
अनि नि आमा, बाल्यकालको बेला तपाईँ बाख्रा चराउन वस्तु चराउन जानुभयो होला नि, अनि त्यति बेलाको तपाईँलाई चाहिँ कुनै गीतहरू याद छ?
अब हजुर
तपाईँको बिहेमा पनि गीत गाएर त नाच्नु भयो होला नि त जन्तीहरू, होइन र?
त्यस बेला नाच्ने चलनै थिएन जन्तीहरूको।
थिएन?
सिलोकहरू चाहिँ अलिक भन्ने थियो। त्यस बेला नाच्ने यस्तो छोरी चेली छोरा भाइहरू आजभोलि पो ए आँगनमा यसो गरी गरी नाच्छन्। उस बेला त नाच पनि त नक्कली, राम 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 यो त नक्कली यो भनिहाल्थ्यो नि, मार्थे। उस बेला नाच्नै हुँदैन त्यो।
अहिलेकालाई त नि, अहिलेकाल त नाचेनन्, टिकटक फेसबुक चलाएनन्, लाटी पो भन्छन्।
हजुर लाठी
त्यो बेला नक्कली भन्थे।
यो। अनि आजभोलि त यसो, उस बेला त यसो दाजुभाइका छेउमा उभियो भने ऊ नक्कलीको त कस्ती हुने रहेछ त, दाजुभाइका छेउमा ऊ उभिएर नाच्न खोज्छे, नक्कली नाच्छे भन्थे। अब त छोरा मान्छेका छेउमा हुनु हुँदैन थियो, नाच्नु पऱ्यो भने छोरी छोरी मान्छे एक पाङ्ती। आजभोलि त छोरा छोरी यसो गरी गरी कस्तो नाच्नु पर्ने।
अनि पहिला पहिला त अब अलिक बेग्ला बेग्लै नाच्थे, गाउँले शैलीमै नाच्थे होइन?
अनि त्यही त, त्यही त।
अहिलेका त उफ्रिन्छन् दुई हात, हो कि नै आमा?
उहिलेको त सङ्गिनी खेल्नु पर्छ, नाच पनि त हुँदैन पनि थियो। हाम्रो पालामा त नाच पनि त त्यो ठुलो गाल परिन्थ्यो, नाच्नु हुँदैन थियो। जाने सङ्गिनी खेलो, सङ्गिनी भन्ने आजभोलिको मान्छेलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। सङ्गिनी भनेको चाहिँ के हो? अब थोरै तपाईँले बुझाइदिनु पर्यो नि त आमा। अब तपाईँले बुझाइदिनु पर्यो क्या आमा।
अब खोइ के सुनाउनु मेरो बाबु, अब उहिले सत्य जुगको बिर्सिहाल्यो। सिरसिरे डाँडाको फिरफिरे बतास लगयो पछ्यौरीकै छेउ।
है ल है, अझै आमा अझै।
चरक्क चिरी कै लगो पछ्यौरीकै छेउ।
पानी बोक्न ओर्न पहिला टाढा जानुभयो होला होइन?
पानी त्यही त, पानी बोक्न गयो, डोको लायो, डोकामाथि घैला लायो, त्यहाँबाट डल्लो परेर बोकेर ल्यायो। हात फुटेर छिरियाएर कतै कतै हुन्थे। अनि त्यहाँबाट आएर यसो हात सेको, त्यहाँबाट घाँस दाउरा कहाँ कुद्नुपर्छ कुदो, त्यस्तै हो नि उहिलेको। अब
अहिलेको जस्तो न त खान्की नै थियो।
अनि खान्की थिएन, भोक लागिरहेको हुन्थ्यो, त्यस्तै घाँस दाउरा हिँड्नु पर्थ्यो।
अनि नि आमा, ती तिन भाइ छोरा हुँदा नि तपाईँ एक्लै चाहिँ किन बस्नुभयो यहाँ?
घरमा। हजुर। खै अब आउँछन् नि, अब ऊ दिनमा 3-4 पल्ट आउँछन्, आउँछन् नि भन्ने।
होइन, आउनु त हुन्छ कि, त्यही पनि तपाईँ चाहिँ आफ्नो खुसीले चाहिँ एक्लै बस्छु भन्नुभयो कि छोरा बुहारीसँग नमिलेर चाहिँ एक्लै बस्नुभयो?
मिलेर के गरेको छ र? आफ्ना छोराछोरीलाई कुट्यो भने आफ्ना बाबुआमाले कुटेको छोराछोरीले ए आमाले कुटी भन्नु भएन के भयो त?
भएन,
भएन।
नराम्रो व्यवहार गरेर ऊ होइन, त्यही खानै नमिठो भएरै हो त।
होइन होइन, अब मिठै हुन्छ, एक्लै खाना चाहिँ नमिठो हुँदो रहेछ भएकै कुरो। जानसँग खायो भने चाहिँ कति मिठो, नमिठो चिज खायो भने पनि उम्रित हुँदो रहेछ। एक्लै त उम्रित पकायो भने एक गाँस दुई खेप गाँस गएपछि त त्यो त नले भन्न लाग्छ। खै के गर्नु?
अनि केही कारण पनि छैन भन्ने, अनि छोरा बुहारीले नि केही भन्नु भएको छैन, सँगै बस्नु नि त।
होइन होइन, सँगै नै छौँ नि। आज एउटी महिना भयो यहाँ अलिक अब माथि बारी छ, माथि पनि अब नबस्दा हुँदैन। उहाँ पनि खेतीपाती लाउनुपर्छ, खेतीपाती लाएपछि फेरि यतै आउँछन्, यहीँ बस्छौँ। गफ गरेको भए त बाबु, अलिक गफका दुःखका मात्रै कुरा होइनन्, गफ पनि दिएको नि त बाबुहरूलाई।
ए
ठुलो छोराको घर उ त्यहाँ छ, एउटा ऊ परको पनि छ, त्यो पनि नजिकै छ। दिनमा 3-4 पल्ट आउँछ। यो माइलो छोरो यसैका हुन् घर, यो त्यो त्यो यसैका हुन्।
ए हजुर।
माथि पनि एउटा छ, अब उहाँ बस्दा उहीँ बस्नु पर्यो, मुख लुकाउनु पर्यो, यहाँ आउँदा यहीँ चाहियो।
अनि नि आमा, अब लास्टमा एउटा प्रश्न ल तपाईँलाई।
अनि
पहिला पहिला पो स्कुल टाढा थियो, काम गर्नुपर्छ भन्ने चलन थियो, त्यही भएर पढ्न पाउनु भएन होइन। अहिलेका अब पुस्ताहरू चाहिँ कतिपय के छ भने चुरोट जाँड रक्सी खाएर अथवा फोन टिकटकदेखि लागेर केटा भए केटीसँग, केटी भए केटासँग पहिलेदेखि मोबाइलमा हरेकमा लागेर अनि पढ्न छोड्छन् नि त। त्यस्तालाई चाहिँ के भन्नुहुन्छ?
पढ्न त पर्छ त, नपढी त के भयो त? पढ्नैमै ध्यान गर्नु पर्यो नि, पढ्न ध्यान गऱ्यो भने त राम्रो भयो नि आजभोलिका बच्चालाई। अब खेतीपाती दुःख गरेर खेती काम गर्न मन लाग्दैन आजको मान्छेलाई, होइन त? अब पढ्दा पनि पढेनन् भने त कहाँबाट भयो त?
ओ पढ्नु पर्यो।
भएन नि त। पढ्न चाहिँ एकदम ध्यान गर्नु पर्यो आजको बच्चालाई। अब काम गरेर छैन छैन
अनि यो भिडियो हेर्दै गरेको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको छोरा नाति, तपाईँका पहिलाका थिए होलान् साथीहरू पनि कतिपय त बाल्यकालमा थिए होलान्, यतै गाउँतिर पनि टाढा टाढा भेट्न भएको साथीहरू होलान्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
के होला के यो लौरामा
यहाँबाट चाहिँ तपाईँलाई हेर्दैछ के अरू सबैले?
हेर्दैछन्। यो लौरो त म त लौरै हो भन्छु, तपाईँहरू अनेक अनेक देखाउँछ, ऊ त्यसो भन्छौ नि। अब उहिलेको मान्छे त एउटा लौरो तेर्सियाएर यसो बोल्न लाए भन्छौँ, कसैले के।
होइन, तपाईँ चाहिँ मोबाइलमा आउनुहुन्छ क्या आमा, यसरी हामी बोलेको चाहिँ सबैले देख्छन्।
हजुर हजुर। अब यो कहाँ कहाँ गएर कति यस्तो अनेक थोक देखाउने रहेछ नि त, यो कहाँ पुगेर।
अनि हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
खै के भन्न जान्छु र के न के, त्यसै नि कि यस्तै
त्यसो भए अब छुटौँ।
छुटौँ, अब छुटौँ के बसौँ महिलै छ बसौँ न के हो त। त्यस्तै त नाति छोरा फेरि फेरि आउन भेट हुन्छ कि हुँदैन कि बाबु।
होइन, भेट अवश्य भइहाल्छ नि आमा।
रमाइला नातिहरू, मेरो पनि यस्तै नाति छ, उही माइला छोराको तपाईँ जस्तै छ, काठमाडौँतिरै छ। कान्छो नाति त्यत्रै छ, जेठो यत्रै छ। माइला छोराका दुई भाइ नाति छन्, ठुला छोराका पनि दुईवटा नाति छन्, तिनवटी नातिनी छन्। कान्छो छोरो बितो, खै अब सासै गर त होला नि, के भन्नु र।
ए के भयो र आमा?
अब गएपछि त अब आमाहरूले पनि त्यसै भन्नु पर्यो। जागिरे पुलिसमा थियो, खै त्यस्तै के भयो है बाबु, शत्रु लागे कि के भयो कि आफ्नै मती आयो कि त्यस्तै के भयो
उतै पल्टनमै हुँदा।
पटनमै हुँदा। अनि
अब अन्तिममा त्यो कुरो निस्क्यो, अब समय छोटो छ आमा, अब मैले त्यो कुरो जोडिनँ ल।
होस्
ल आजलाई भने छुटौँ आमा।
होस्।
दर्शकवृन्द, यति बेलासम्म हेर्दै र सुन्दै हुनुहुन्थ्यो भन्छन् बुढापाका। र आजको अङ्क यति नै। फेरि अर्को अङ्क नयाँ अतिथिको साथमा भेट्ने नै छौँ। तबसम्मका लागि क्यामेरामा दोर्जी तामाङको साथमा म रबिन बस्नेत बिदा हुन्छौँ। नमस्कार।